अस्ति 28 गते दिन बिहान 3:30 बजी भेटाएको थिएँ। त्यहाँ सरासर अब हाम्रो उता तिनी बाख्राहरू पनि तहीँ बस्छन्, बोकाहरू पनि तहीँ गए। सरासर जाँदाखेरि गोरु ठिङ्ग उम्मिया देखेर मलाई अचम्म लाग्यो सर। डर लाएर पुरा अझ पनि आङ उ गर्छ, छिरछिर पसिना काटेँ मैले। यता जामतिर लाएर भकारभरि थियो।
भकारभरि थियो घाँस चाहिँ।
हजुर, भकारभरि थियो भयो त्यहाँ गोरु देख्दाखेरि।
फिल चाहिँ तपाईँले के गर्नुभएको थियो? ठ्याक्क फिल चाहिँ यो कस्तो मतलब हुन्छ नि, यो कुनै शक्ति होला कि के होला कि आफूले झट्ट त्यो बेला महसुस गरेको कुरा?
हजुर, के अचम्म यो भने यस्तो गरेँ। अब सत्तको धन जस्तो अचम्मै जस्तो मान्ने क्या सर त्यो।
हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिने प्रयास गर्नुहोला। पहिले पनि, अहिले पनि, जहिले पनि। Pallavi online TV.
दर्शकबिन, हामी एउटा विषयको निरन्तर फलोअप रिपोर्टिङमा छौँ। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 मा एकजना किसानको घरमा बाँधिएको अवस्थामा आजभन्दा 10 महिना अगाडि एउटा गोरु हरायो र 10 महिना पछाडि आज फेरि त्यही गोरु त्यही दाम्लोमै त्यही किलामै बाँधिएको अवस्थामा भेटियो। यो खबरले यति बेला यो परिवार पनि आश्चर्य छ र यो समाजका केही व्यक्तिहरू पनि आश्चर्य हुनुहुन्छ, जसले आजभन्दा 10 महिना अगाडि गोरुको पालन पोषण गरिरहनु भएको थियो, गोरुलाई हेरचाह गरिरहनु भएको थियो। हो, तिनै गोसा आज हाम्रो साथमा हुनुहुन्छ अथवा तिनै घरधनी आज हाम्रो साथमा हुनुहुन्छ। हामीले लोकु गिरीको घरबाट यो रिपोर्ट सार्वजनिक गरिरहेका हौँ। यति बेला लोकु गिरीको श्रीमती हाम्रो साथमा हुनुहुन्छ। बिहान चाहिँ उहाँले नै गोरु दाम्लोले बाँधिएको अवस्थामा भेटियो, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। म्याम नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सीमा गिरी।
तपाईँले भेट्नुभयो बिहान गोरु, आजभन्दा 10 महिना अगाडि हराएको गोरु बिहान भेट्नुभयो।
हजुर, अस्ति 28 गते दिन बिहान 3:30 बजी भेटाएको थिएँ। त्यहाँ सरासर अब हाम्रो उता तिनी बाख्राहरू पनि तहीँ बस्छन्, बोकाहरू पनि तहीँ गए। सरासर जाँदाखेरि गोरु ठिङ्ग उम्मिया देखेर मलाई अचम्म लाग्यो सर। डर लाएर पुरा अझ पनि आङ उ गर्छ, छिरछिर पसिना काटेँ मैले। यता जाम कि उता जाम भने उ गरेँ, डराएँ, यता आएर भन्न पनि सकिनँ। पछि एकछिनपछि गएँ, हेर्नुहोस् त गोरु त आज त मालिक गोरु गोठमा आएर बसेको छ भन्दा त्यहाँ जराक जुरुक उठ्नुभयो। गएर हेर्दाखेरि औँला भाँचेँ मैले, हो यसले हराएको गोरु भन्दा 10 महिना भएर रहेछ गोरु हराएको। 10 महिनापछि कहाँबाट आइस के गरिस् भने घाँस उफ्री घाँस थियो, त्यो घाँस यति यति धुरुम धुरुम लगाइदिया हो कि अब लाया हो त्यो थाहा भएन हामीलाई।
घाँस पनि अलरेडी उसले नै हालिदिएको थियो कि कस्तो?
के गरे आयो यति सबै घाँसतिर लाएर भकारभरि थियो।
भकारभरि थियो घाँस चाहिँ।
हजुर, भकारभरि थियो। पछि सबैलाई उठाएँ, सासूलाई पनि उठाएँ, छोराछोरीलाई उठाएँ, सबै अचम्म परे। पछि यहाँहरू छिमेकीहरूलाई पनि मैले भनेँ, सब आएर हेर्नुभयो, जसले पनि अचम्मका अनौठो कुरो भयो भनेर सोधपुछ गरिरहनु भयो। हामीहरू अझै पनि उमा छौँ त्यस्तै।
कस्तो अवस्थामा हराएको थियो गोरु? आज त्यस्तै अवस्थामा फर्किएको अवस्था छ, त्यो अलिकति अवस्थालाई खुलाइदिनुहोस् त।
कस्तो अवस्था भनेपछि अब मैले साँझ 8 बजीसम्म घाँस पानी गरेर गएको थियौँ। त्यसैले हाम्रो ससुरा 85 वर्षको ससुरा हुनुहुन्थ्यो, त्यहाँ रातभरि सुत्नुहुन्न थियो, रातभरि उठ्ने, यहाँ गोठ जाने, बत्ती बाली लाने, चा बनाउँदै खाँदै गर्ने हुनुहुन्थ्यो। त्यहाँ माघका महिना बित्नु भयो। त्यस बेला पनि त्यहाँले केही थाहा पाउनु भएन, केही थाहा पाउनु भएन।
हो।
पछि बिहान 4 बजे म सधैँ बिहान सेवाएर उठ्ने बानी, 4 बजे उठेर हेर्न जाँदाखेरि गोरु छैन थियो। गोरु आज कहाँ गएछ भनेर लाइट बालेर खोज्यौँ यताउता भेटेनौँ। अहिले अँधेरो छ, अहिले पछि खोजौँला भनेर भने फेरि उज्यालो भएपछि पुरै गाउँ यताउता खोज्यौँ, कहीँ पत्ता लागेन। पछि उज्यालो घाम लाग्यो, हल्ली खल्ली भयो, यताउता भयो, केही थाहा भएन। त पछि बाहुन हुने सोध्न गयौँ, सोध्न गएपछि निचे जातले लैया छ भनेर भन्यो। हुन त निचे जात हो अब त्यो मान्छे लगाउने गएँ।
भन्नाले बाहुनमा पनि जानुभयो यो विषय।
गोरु राम्रो थियो, अहिले पो दुब्लिएर त्यस्तो भएको छ।
अब जस्तो गोरु त्यो बेलामा हराउँदाखेरि एउटै मात्रै गोरु थियो अथवा गोरुसँग अरू पनि समूहमा बाँध्नु भएको थियो, के हो?
बाख्रा थिए तिनी, बोका बाख्रा सबै थियो त्यहीँ।
बाख्रा थिए, गोरु भने सिङ्गल थियो, एउटा मात्रै थियो गोरु।
हजुर, एउटा थियो गोरु, एउटा थियो, भैँसी थियो, बोका बाख्रा सबै त्यही सँगै थियो सबै।
खास गरी हल गोरु पाल्ने भन्ने चलन हुन्छ, एउटा गोरु नभएको थियो कि के थियो?
एउटा मर्या थियो, एउटा मात्रै थियो।
ए ए ए हो। अब म्याम तपाईँको घरमा खास आज त गोरु चोरी भयो है, हामी यही बुझ्दछौँ किनभने चोरी भएको नै ठान्दछौँ। आज गोरु एक्कासी घरमा आउनुले तपाईँहरूलाई चकित मानिए तापनि, किनभने
अझ पनि अर्कै मन हुन्छ त यो कुरा सुन्दा उ गर्दा देख्दाखेरि झन् म बिहान डराएर कस्तो भयो त्यहाँ गोरु देख्दाखेरि।
फिल चाहिँ तपाईँले के गर्नुभएको थियो? ठ्याक्क फिल चाहिँ यो कस्तो मतलब हुन्छ नि, यो कुनै शक्ति होला कि के होला कि आफूले झट्ट त्यो बेला महसुस गरेको कुरा?
हजुर, के अचम्म यो भने यस्तो गरेँ। अब
यो कोरोना एक्कासी आएको जस्तै भयो पनि होइन?
पहिला पहिला पनि हजुर सत्तको धन जस्तो अचम्मै जस्तो मान्ने क्या सर त्यो।
पहिला पनि बाजेले 8000 रुपियाँ त्यही भकारमा खसाल्नु भएको थियो। पछि सोध्नुहुन्थ्यो, अरे पैसा हरायो भन्नुभयो, अरू कहाँ हरायो? मेरा पैसा चर्न गएछन्, 85 वर्षको ससुरा हुनुहुन्थ्यो, चर्न गएछन्, भेटिन्छन् भेटिन्छन् भनिरहनुहुन्थ्यो। पछि त्यही गोरुको भकारमा भेटियो त्यो 8000 रुपियाँ। यिनी नाति नातिनालाई सबले बाँडिदिनु भयो त्यो पैसा, मेरो सत्ताको धन रहेछ भेट्यो भन्नुभयो, अनि बाँडिदिनु भयो। त्यस्तो गऱ्यो। अहिले फेरि गोरुको यस्तो भयो, त्यहाँ बाजे बित्नुभयो ससुरा।
जुन गोरु खोज्न आएको मान्छेसँग हजुरको पनि भेट भयो होला आज?
मै भेट भएँ हजुर। त्यसले आउनुभएको थियो अघि न, गोरु हराएको घर यही हो, फेरि यहाँ आएको भन्नुभयो, हजुर यही हो भनेर भने। भन्दाखेरि गोरु मैले मेरो घर थियो, चोर यहाँ कहाँको त्यो कोटक भन्ने रहेछ त्यतातिर, कोटकाले लैयो अरे, किमी चौरकोले किन्यो अरे त्यो गोरु। मैले 3500 दुइटा गोरुलाई 7500 गरे भन्थ्यो, 3500मा किन्याम यो गोरु भन्यो। त्यस्तो गर्दाखेरि अहिले म आउँछु त्यो चोरलाई ल्याएर अहिले मोबाइल बनाउनु गएको भनेर गया मान्छे खै यतिखेरसम्म फर्किनु भएन। अब के
जस्तो गोरु, त्यो गोरु चाहिँ यहीँ नै जन्मिएको थियो अथवा त्यो पनि किनेर ल्याउनु भएको थियो?
जन्मे होइन, हामीले किने 10-11 वर्ष कति भयो थाहा भएन।
त्यो गोरु खास कहाँबाट ल्याउनु भएको थियो तपाईँहरू?
यता खेरुवा गोरु बेच्न ल्याएको थियो, त्यही बेला राख्यो, दुइटा हल गोरु राख्यौँ।
ए ए ए हजुर, त्यही बेला। के भन्नुहुन्छ त अब गोरु त चोरी भयो, अरू पनि चोरी हुनसक्छ भोलि तपाईँको घरमा।
हजुर चोर हुनसक्छ
गोरु चोर्नेले मान्छेको इज्जत लुट्न सक्छ, ऊ षड्यन्त्र पनि केही रचेको हुन सक्ला फेरि यही घरमा बाँधिनुले होइन।
अहिले। हजुर
अब अलिकति डर जस्तो पनि भयो के खास।
अहिले त्यो बोका लयो भने हुन्थ्यो, त्यो गोरु बाँधेर त त्यो बोका लगेर गयो भने हाम्रो के लाग्थ्यो र थाहै पाउने रहेनछौँ हामीले। अब नलगेर त्यो गोरु मात्रै जातिको ताती बाँधेर गइसकेछ त्यो मान्छे। अब के हो
के भन्नुहुन्छ त सजायको सन्दर्भमा? चोरी अब भोलि चाहिँ
सजाय त अब त्यसलाई कति अब गर्न पर्यो सर, नत्र भने त अरू पनि बदमासी गर्छ त्यो मान्छेले।
कारबाही गर्नु पर्यो होइन?
कारबाही त गर्न पर्यो सके अनुसार यताउता। अब त्यो भयाभरी नगरे पनि थोरै धेरै जति हुन्छ कारबाही त गर्नै पर्छ त्यसलाई।
हस्, धन्यवाद।
हजुर।
गोरु यही हो होइन? ओहो, भनेपछि यहीँनिर बाँधेको अवस्थामा आजभन्दा 10 महिना अगाडि हराएको गोरु आज फेरि पुनः यही किलामा यही दाम्लो सहित।
हजुर हजुर हजुर।
भनेपछि यो हजुरहरूले अहिले तत्कालको लागि के शङ्का गरिरहनु भएको छ सर?
अब हामीले त अब केही माया मारेको चिजहरू एक्कासी आउँदाखेरि अचम्म लाग्यो कि अब के भन्नु चाहिँ।
हराएको ठ्याक्कै कुन महिना रे गत सालको
मङ्सिर।
मङ्सिर।
हजुर।
हराउँदाखेरि कस्तो अवस्थामा हरायो? रातिमा हो कि दिउँसोमा हो कि?
रातको समयमा राति हरायो र बिहान उठेर यस्तो 3-4 बजे खोज तलास गऱ्यौँ र चारैतिर हेऱ्यौँ, गाउँहरूतिर हेऱ्यौँ, कहीँ थाहा पाएन। र त्यहाँबाट पुलिस चौकीमा पनि निवेदन दिइयो र वडा कार्यालय प्लस सबै ठाउँमा चाहिँ यो मेसेजहरू चाहिँ रिले गर्यो। त्यसपछि केही खबर आएन र माया मार्यो
तपाईँहरू घरमै सुतेको बेला हरायो
घरमै सुतेको बेला।
भनेपछि
अनि यो भेटिँदा त्यो दिन बिहान चाहिँ हजुर नै उठ्नु भएको अथवा अरू?
होइन, पहिले श्रीमती उठेको थियो र बिहान उठ्यो र उसलाई त अचम्म सक लाग्यो, किनभने त्यही त हो, अचम्म केही कुराहरू सक करेन्टले हान्छ नि मान्छेलाई,
हो हो।
झट्ट
अब त्यस्तै झट्ट ऊ भयो क्या। यत्रो दिनसम्म हराएको गोरु अब अचानक देखिँदा त मान्छेलाई सक भयो र उसले उठायो, गोरु आयो भनेर हामी उठेर हेऱ्यौँ। अब त्यसपछि र उता उसले फोन गर्यो त्यो घोरागाउँको उसले, अब तपाईँको गोरु यस्तो यस्तो भएर रहेछ, के गरौँ मिडियामा छापौँ नगरौँ भन्यो, छापौँ के गरौँ भन्यो। र त्यो अनलाइनमा उसले मिडिया उसले घोरागाउँको के नाम चाहिँ यकिन भएन र उसले हालेको थियो। त्यसपछि बल्ल त्यही आएपछि र बल्ल त्यति हो, अरू त त्योभन्दा बढी
यो अचम्मै भयो क्या दाइ यो,
ए
अचम्म भयो।
होइन र?
हजुर,
गोरु ल्याएर दाम्लो पनि यो भन्नुभएको थियो अघि भेटाउँदाखेरि होइन?
दाम्रो पनि। हजुर
यो जुन दाम्लोले लगाएको थियो त्यही दाम्लो सहित लिएर बाँध्यो।
हजुर,
10-10 महिनासम्म दाम्लो पनि साँचेर राखेर रहेछ क्या चोरले है।
महसुस मान्नुपर्छ कि यत्रो अब 24 घन्टा मान्छेहरू हिँड्ने ठाउँमा त्यहाँ बत्ती बलिरहन्छ र ल्याएर फेरि उही किलामा बाँध्दा त अचम्म भयो।
जस्तो यो गाउँमा अघि पछि पनि यस्ता खालका घटनाहरू घट्ने गरेका छन्, यो पहिलो घटना हो होइन?
थिएन, यो त पहिलोपल्ट थिएन यस्ता घटनाहरू हामीले जन्मेदेखि चाहिँ थाहा पाइएको छैन। जे होस्